माउन्टेन म्युजिक मुभीको प्रस्तुति कार्यक्रम शुभ सङ्गीत हेरिरहनु भएको छ नेपाल टेलिभिजन 2मा। कार्यक्रम शुभ सङ्गीत हरेक बिहान यसै समयमा तपाईँहरू समक्ष प्रस्तुत हुँदै आइरहेको छ। कार्यक्रमप्रति तपाईँले दर्शाउनु भएको माया र ममताप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम शुभ सङ्गीतलाई अगाडि बढाउँदैछौँ चिया गफबाट। कार्यक्रम शुभ सङ्गीतभित्रको भिन्नै प्रस्तुति हो चिया गफ। चिया गफमा हामी एकजना अतिथिसँग चियाको सुर्कीसँगै भलाकुसारी गर्ने गर्छौँ, उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ। बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा। हजुर, तपाईँको घरमा पनि टन्नै पाहुनाहरू आइरहनु भएको छ होला अनि आफन्तजनहरू पनि आउने जाने क्रम त अब पक्कै बढ्दैछ। कार्यक्रम शुभ सङ्गीतभित्रको भिन्नै प्रस्तुति चिया गफमा छौँ। चिया गफमा आज को अतिथि हुनुहुन्छ तपाईँले अनुमान त लगाइसक्नु भएको छ होला। कतिजनालाई गाह्रो पर्छ भने म भनिहाल्छु, मेरो साथमा हुनुहुन्छ यति बेला आजका अतिथिका रूपमा रेशम सापकोटाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरिहालौँ। रेशमजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सबुजी।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
मेरो पनि एकदमै। र यो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई अब शुभ दीपावलीमा भेट होला नहोला, यसरी विजयादशमी र शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना र नमस्कार पनि।
चिया गफमा चियाकै प्रसङ्ग उठाउँ सुरुमा।
एकदमै।
कतिको पिउनुहुन्छ चिया?
चिया हल्का फुल्का पिइन्छ।
हल्का फुल्का। दिनमा कति कप जान्छ?
अब त्यस्तो ठेगानै चाहिँ हुँदैन, साथीभाइहरूसँग भेट हुन्छ, मनग्गे पनि जान्छ। अब कहिलेकाहीँ अब श्रीमती माइत गएको बेलामा एक कप पनि जाँदैन, त्यस्तै त्यस्तै हुन्छ।
पकाउन अल्छी मान्नुहुन्छ?
मलाई पकाउन भनेपछि अलिकति अल्छी नै लाग्छ।
कुन चिया लिनुहुन्छ बिहान?
मैले ब्ल्याक टी लिन्छु।
किन?
खै त्यसमै मलाई चाहिँ मिठास त्यसमा लाग्छ, दुध घोलेको मलाई त्यति मन पर्दैन।
त्यति मन पराउनुहुन्न। हुन्छ, ठिकै छ। आज पनि हामी चियाको सुर्कीसँगै आजको प्रस्तुतिलाई अगाडि बढाउनेछौँ। निकै मिठो बोल्नुहुन्छ।
सुन्ने कान मिठा हुन्।
हजुर, तपाईँ स्वयंमा पनि कुनै समय सञ्चार माध्यमसम्म आबद्ध हुनुहुन्थ्यो, तपाईँ पनि सञ्चारकर्मी हुनुहुन्थ्यो।
हजुर।
अहिले त तपाईँको पेसा अलिकति परिवर्तन भइसकेको छ, अर्थात् सञ्चारमै हुनुहुन्छ, तर पनि अहिले चाहिँ कम्पनीतिर व्यस्त हुनुहुन्छ, एल्बम निकाल्न व्यस्त हुनुहुन्छ?
सञ्चारबाट अलिकति टाढा त मलाई छैन जस्तो लाग्छ मलाई है। अब हिजोको दिनमा अनवरत रूपमा रेडियो नेपाल, एफएम मिडियाहरूबाट आइराखिन्थ्यो भनेदेखि अहिले चाहिँ गीत सङ्गीतको माध्यमद्वारा, हुन त हिजो पनि त्यस्तै हो, र अहिले अनवरत गीत सङ्गीतको एउटा पेसा भएको मानेमा खानै पर्यो। त्यो मानेमा यो गीत सङ्गीतलाई एउटा पेसाको रूपमा लिइसकेपछि अब दुईवटा खुट्टा धेरै ठाउँमा हाल्न अलिकति गाह्रो हुँदो रहेछ, त्यो मानेमा मात्रै।
तर पनि खुसी हुनुहुन्छ?
एकदमै।
तपाईँ कसरी मोडिनु भयो सञ्चार माध्यमबाट यता गीत सङ्गीततिर? हुन त एउटै एउटै क्षेत्र हो, तर पनि कस्तो सानैदेखिको रहर थियो अथवा त्यो क्षेत्रले चाहिँ तपाईँलाई पछि गीत सङ्गीतमा तान्यो?
सबैजी कस्तो भने मेरो यो गीत सङ्गीतको क्षेत्र पहिलो जेठो चाहिँ गीत सङ्गीतको क्षेत्र हो। गीत सङ्गीतको क्षेत्रपछि म रेडियो नेपालमा नाटकहरू बोल्ने, अब स्वयं लेख्ने पनि भएको मानेमा मलाई चाहिँ रेडियोमा बोल्ने एउटा रहर पनि थियो। गीत सङ्गीतलाई अगाडि लाएर म चाहिँ रेडियोमा बोल्न पछि पछि लागेको हुँ र अगाडि चाहिँ रेडियोमा बोल्ने क्रम जारी रह्यो। श्रोताहरूले धेरै मन पराइदिनु भयो रेडियोमा बोलेको, अनि गीत सङ्गीतलाई पछि आएको हो कि गीत सङ्गीतमा भन्ने पर्यो, तर चाहिँ गीत सङ्गीतमै जेठो हुँ जुन अहिले लागिरहेको छु म।
हजुर, तपाईँले जुन कार्यक्रम चलाउँदा तपाईँको प्रस्तुतिबाट एकदमै प्रभावित हुनेहरू एक किसिमबाट फ्यान होइन, उहाँहरूलाई चाहिँ तपाईँका एल्बमले पनि एकदमै मन जितिरहेको छ र त्यसले गर्दा पनि तपाईँलाई गीत सङ्गीतमा अझ सहज भएको हो?
हो, त्यो मैले स्वीकार्छु। किनभनेदेखि अब मैले त्यसको धेरै श्रोताहरूले तपाईँले बोलेको मिठो हुन्छ, तपाईँको बोलीमा मिठास छ भनेर फर्काइदिनुहुन्छ। त्यसमा भने मैले गीत सङ्गीत सँगसँगै अब संवादमूलक गीतहरू, जस्तो मेरा घटनामूलक गीतहरू संवादमै रहे, गीति कथाहरू संवादमै रहे। म यस्तो तरिकाले मैले पस्किराखेको छु जहाँ चाहिँ गीत सङ्गीतको धित पनि मार्न सकियोस्, आफ्नो बोलेर संवादहरू पनि व्यक्त गर्न सकियोस्, यो मानेमा।
हजुर, अलिकति बाल्यकालतर्फ फर्कौँ है।
हजुर।
कस्तो हुनुहुन्थ्यो?
म यो गीत सङ्गीत भनेपछि हुरुक्कै हुने खालको।
कुनै घटना याद आउँछ होला नि त्यतिखेरको?
त्यस्तो नै त मलाई याद छैन। अब गाउँ गाउँमा भजन चुड्काहरूमा गाएको, अनि बिहे बटुलोमा गाउँदाखेरि साथीहरूले चाहिँ पहिलो मलाई चाहिँ मिठो गाइस भनेर 5 पैसा दिनुभएको थियो। मलाई अझ पनि याद छ।
5 पैसाले त्यतिखेर?
5 पैसाले यो पिपल गेडी भन्ने हुन्थ्यो, पिपल गेडी आउँथ्यो, 5वटा आउँथ्यो।
कतिवटा आउँथ्यो? 5वटा। हजुर।
त्यो मलाई चाहिँ घटना याद छ। पैसा ठुलो होइन होला त्यतिखेर पनि, मेरो कमाइ नभएको माने मलाई ठुलो लाग्यो होला, कमाउने मान्छेहरूको लागि सानो होला, तर पनि मलाई इनाम ठुलो लाग्यो, जसले गर्दाखेरि चाहिँ मलाई पछिसम्मलाई एउटा प्रोत्साहन मिल्यो
एल्बम निकाल्न, गीत सङ्गीतमा लाग्नको लागि, एल्बम निकाल्न भन्दा पनि है।
मान्छेलाई फरक खालको गीतले छुँदो रहेछ, फरक तरिकाले प्रस्तुत हुनुपर्दो रहेछ भन्ने मलाई त्यहाँदेखिबाट मान्यता लाग्यो र जुन अहिलेसम्म आउनको लागि चाहिँ प्रेरणा भए होला।
हजुर। हजुर, तपाईँका आज धेरै कुराहरू खोतल्नु छ आजको यस प्रस्तुतिमा।
एकदमै एकदम।
धेरै मेरा मनमा लागेका, धेरै दर्शकको मनमा लागेका कौतूहलतालाई आज हामीले मेटाउने प्रयास गर्नेछौँ जतिसँग सम्भव हुन्छ।
हजुर।
र यति बेला एउटा गीत अगाडि सार्न चाहन्छु, कुनै एउटा गीत हामीलाई सुनाइदिन सक्नुहुन्छ यति बेला?
गीतहरू त अब धेरै नै छन्, अब कुन भनौँ।
प्रायः तपाईँलाई देख्दा मलाई ठट्टेली गीत नै याद आउँछ बढी।
होइन, मलाई यस्तो छ, यहाँ यो सन्दर्भलाई मैले यसरी जोड्न चाहन्छु कि छ भने पहिला मेरा गीतहरू मनज्ञ कारुणिक मात्रै थिए, धेरै थिए कारुणिकहरू, जस्तो मेरो बम्बईको कोठीमा बिल्कुलै कारुणिक गीती कहानी हो त्यो।
हजुर।
त्यसपछि आएर मैले रगतले धरती मुछियो, इराकका घटनादेखि लिएर धेरै विधवाको वेदना, बहुचर्चित एल्बम हो त्यो।
हजुर।
धेरै मान्छे सायद त्यो सुनेपछि नरुने मान्छे भएन, एक समय मैले त्यस्तो पाएको थिएँ। अनि मलाई चाहिँ बागलुङ एउटा कार्यक्रममा जाँदाखेरि, मैले चैत्राष्टमी मेलाको कार्यक्रममा म चलाउन जान्थेँ, म त्यहाँ जाँदाखेरि त्यहाँ मैले गाउने पालोमा उद्घोषक मित्रले आउँदै हुनुहुन्छ रुन्चे गायक फलाना भन्नुभयो है।
हजुर।
मलाई त ओहो, म त त्यति साँघुरो त होइन होला है, त्यति साँघुरो हुँदाखेरि त मेरो परिचय साँघुरोमा मात्र सीमित रह्यो भनेर त्यसपछि आएर म जब बागलुङबाट काठमाडौँ यात्रा गर्दै थिएँ, आउँदै थिएँ, फर्किँदै थिएँ, त्यो शब्दले उहाँले बिर्सिनु भयो होला, त्यो शब्द मेरो मनमा गाडिराख्यो र मैले मेरो परिचय साह्रै साँघुरो भयो भन्ने मानेमा अब मैले यसलाई गीत सङ्गीत त्यतिखेर ठट्यौलो रूपमा प्रस्तुत भएको थिएन।
हजुर। हजुर।
अब त्यसबाट मैले फड्को मार्छु, चाहे सफलता पाउँला या नपाउँला होइन, प्रयोग त गरौँ, प्रयोग नै गरिराखेको छु अहिलेसम्म भनेर मैले चाहिँ दुईवटा श्रीमती र एउटा लोग्ने, एउटा लोग्नेले दुईवटा श्रीमती बेहोर्नु पर्दाखेरिको एउटा चाहिँ भावना कथा व्यथालाई मैले चाहिँ ठट्यौलो रूपमा प्रस्तुत गर्दा कस्तो हुन्छ भनेर मारुनी मायाले मैले गाडीमा आउँदा त्यसका सबै शब्दहरू मैले गाडीमै आउँदा सकेको हुँ मैले त्यतिखेर।
हजुर। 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 तपाईँको ठट्यौली पहिलो हजुर।
र त्यो चाहिँ यसरी मन पराइदिनु भयो दर्शक श्रोताहरूले। त्यसमा चाहिँ अब जेरे खुर्सानीका हाम्रा कलाकारहरू दाइ शिवहरि पौडेल हुनुहुन्थ्यो, अन्जुजी हुनुहुन्थ्यो, सविता दिदी हुनुहुन्थ्यो, उहाँहरूले पनि राम्रो बनाइदिनु भयो त्यो गीत गानालाई।
हजुर।
र त्यसपछिबाट रेशम सापकोटाले ठट्यौला गीतहरू मात्रै निकाल्छ, इभन तराईली सङ्गीत कुञ्जबाट ठट्यौला गीतहरू मात्रै निस्किन्छन् भन्ने खालको जुन सब बहिनीबाट पनि त्यो कुरा आयो।
हजुर हजुर। अहिले चाहिँ त्यस्तो भान भइरहेछ।
हजुर, त्यो भएको मानेमा र
हामीलाई यतिखेर त्यही गीत सुनाइदिनुहुन्छ अलिकति?
मारुनी मायाले।
हजुर।
हे सुन सत्य बोल्दैछु आती, एउटा ज्यानको दुईवटा श्रीमती मार्यो नि मायाले। बोल्दैछु आती, एउटा ज्यानको दुईवटा श्रीमती मार्यो नि मायाले। हे सानो खोला भयो नि उर्लानी, हे दुईटी स्वास्नी घरैमा कुर्लानी, सानो खोला भयो नि उर्लानी, मार्यो नि मायाले। मलाई चाहिँ भट्टाउने मिठो छ, भट्टाउनेका शब्दहरू यतिखेर आएनन् र पनि भाव यही हो, बुझिरहनु भएको छ।
हजुर हजुर, माऱ्यो नि माऱ्यो नि। हजुर, कस्तो प्रतिक्रिया आयो यो गीतको? धेरै अब दुईवटा श्रीमती हुनेवाला श्रीमानले धेरै तपाईँलाई कम्प्लेन गर्नुभयो होला।
उहाँहरू झुक्किनु भयो, अब उहाँहरूको कथा हो, कतिपयलाई त हामीलाई खिस्यायो भन्ने पनि लाग्यो होला, र पनि त्यो समष्टिमा सबै तपाईँको ठट्यौलो रूपमा प्रस्तुत भइदियो र तपाईँको त्यो रिसराग भन्ने कुरो नै जम्मै ठट्यौलीमा हाँसोमा मिसिएर गयो, मान्छेलाई वास्ता भएन।
हजुर। हजुर।
लामो समयपछि हाम्रो घर वरपरको घटना नै हो, घटनालाई मैले टपक्क टिपेको हुँ। र पछि आएर अब कतिपयले के भनिदिए कसो गरिदिए, मैले त्यहाँका मिडियाहरूमा बोल्दाखेरि पनि मेरो घर करेसाकै घटना हो यो भनेर भनेको थिएँ। अनि उहाँलाई कसरी छोयो, अनि उहाँले एकचोटि फोन गरेर मेरो कथा पो रहेछ यसरी भनिदिने भन्ने तरिकाले कुरा गर्नुभयो।
हजुर। हजुर। हजुर।
मैले भने तपाईँ कथा होइन, अब संयोगवश मिल्न गएको हो मात्रै हो। किनभनेदेखि दुईवटा श्रीमती भएर कुन चाहिँ लोग्नेलाई चाहिँ रमाइलो भएको छ र, सबै पीडा पीडामै पल्सिरहेका छन्। चाहे चाहिँ के अरे मातिएर बिहे गरून्, चाहे परिस्थितिवश बिहे गरून्, दुईवटा श्रीमती भइसकेपछि त अवश्य नै गाह्रो हुन्छ। त्यसलाई मैले चाहिँ व्यक्त मात्रै गरेको हुँ, तपाईँको कथा होइन, तपाईँको कथा भएको भएदेखि नाम हुन्थ्यो होला, ठाउँ हुन्थ्यो होला, त्यो त छैन नि भने मैले।
हजुर। हजुर, हजुर। तपाईँसँग रमाइला गफगाफहरू पनि धेरै गर्नु छ, धेरै मिठो कुराकानी गर्नु छ, मैले सुरुवातमै भने।
हजुर
र नेपाली लोक साङ्गीतिक क्षेत्रमा तपाईँ धेरै वर्षदेखि अनवरत रूपमा कार्यरत हुनुहुन्छ अथवा यो क्षेत्रमा सेवा गर्दै आइरहनु भएको छ।
हजुर
यो क्षेत्रलाई अथवा साङ्गीतिक क्षेत्रलाई माथि उठाउनको लागि धेरै गहन भूमिका तपाईँले खेल्नुभएको छ।
हजुर
यस अर्थमा पनि तपाईँभन्दा पछि आउनुभएका धेरै पिँढीहरूलाई सिकाउनु छ तपाईँले, केही कुरा हामीले पनि सिक्नु छ तपाईँबाट।
हजुर
नेपाली लोक साङ्गीतिक क्षेत्रमा विकृतिका धेरै कुराहरू उठिरहेका छन्, ती मध्येबाट पनि म आज एउटा प्रसङ्ग उठाउँदैछु, कम्पनीसँग जोडिएको प्रसङ्ग, जुन तपाईँ एउटा कम्पनी सञ्चालक पनि हुनुहुन्छ, तरेली सङ्गीत छ तपाईँको साथमा पनि, तपाईँ स्वयं कलाकार पनि हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँ दुवै पक्षबाट बोल्न सक्नुहुन्छ, एउटा कलाकारको ठाउँमा उभिएर, एउटा कम्पनी सञ्चालकको रूपमा उभिएर, होइन?
हजुर हजुर
अहिले सिआरबिटीको कुरामा निकै विवाद देखिएको छ, कति कम्पनीहरूले कलाकारलाई सिआरबिटीमा ठगेको भन्ने पनि कुरा आइरहेको छ।
हजुर हजुर।
यो खास कुरा चाहिँ के हो?
खास यसको अब अगुवाई को जिम्मा चाहिँ हाम्रो म्युजिक कम्पनीहरूको सबैभन्दा जेठो संस्था म्युजिक नेपाललाई हामीले सुम्पेका छौँ।
हजुर।
उहाँले नीति नियम तय गर्नुहुन्छ, त्यसपछि त्यसको चाहिँ फलोअप हामीले गर्ने भन्ने चाहिँ कुराहरू छ। जहाँसम्म लाग्छ वास्तवमा सिर्जनाको जननी भनेको स्रष्टा हो, त्यो स्रष्टा अवश्य पनि मर्नु हुँदैन, होइन?
हजुर।
स्रष्टाले अवश्य पनि न्याय पाउनुपर्छ। चिज त उसको हो, जसलाई चाहिँ माध्यम बनेको छ बजारमा ल्याउनको लागि कम्पनीको पनि भूमिका हुन्छ। उसले विज्ञापन गरिदिएन भनेदेखि त्यो चिज दर्शक श्रोताहरूले कसरी सुन्ने र कसरी त्यसको चाहिँ सिआरबिटी बढ्छ, होइन?
हजुर।
त्यो भूमिका दुवै पक्षको भएको हुनाले मर्नु पनि हुँदैन दुवै पक्ष, मैले यो भन्छु।
हजुर। अब एउटा गीत डाउनलोड गरे बापत एउटा श्रोताको अथवा जसले डाउनलोड गर्छ उसको चाहिँ 12 रुपियाँ समथिङ कति जान्छ?
हजुर, 12 रुपियाँ 43 पैसा जान्छ के अरे। हजुर,
जान्छ भनेपछि अन्त्यमा घुम्दै घुम्दै त्यो पैसा एउटा स्रष्टालाई चाहिँ कति आइपुग्छ त एउटा गीत बापत?
त्यो कम्पनीको मानेमा 3 रुपियाँ 72 73 समथिङ कति पैसा आउँछ, त्यो पनि पछिल्लो समयमा मात्रै हो, त्योभन्दा पहिला धेरै कम थियो। र त्यसमध्ये अब 8 देखि 12% सम्मको यो इन्टरनेसनल ल रहेछ, यो सम्बन्धी प्रतिलिपि अधिकारको कुराहरू उठिरहेका छन्।
हजुर।
त्यसमा कति दिने भन्ने कुरो अब सबै नेपालमा रहेका म्युजिक इन्डस्ट्रीहरूले स्रष्टाहरूलाई बराबर दिने भन्ने कुरो भइरहेछ। हुन त अब म्युजिक नेपालले बराबर अरू कम्पनीहरूले दिन सक्लान् या नसक्लान्, किनभनेदेखि यो नेपाल टेलिकमबाट म्युजिक नेपालले पाउँछ, निश्चित मार्जिन उसलाई जान्छ, अनि त्यसपछिको रहेको मात्रै अरू कम्पनीहरूले पाउने हो। र त्यो कम्पनीले पाएको मध्येबाट ऊ छैन, त्यो नीति नियमै छैन।
त्यस्तो टेलिकमले नै छुट्याएर दिने हो, त्यसै गर्दा त धेरै मारमा परिरहनु भएको छ नि त।
वास्तवमा हुनुपर्ने चाहिँ त्यो हो। 12 रुपियाँ 43 पैसा हाम्रो गीतको लागि चाहिँ पे गरे हुन्छन्, हाम्रा दर्शक श्रोताहरूले पे गर्नुभएको हुन्छ।
कसरी दिन्छ?
र त्यसमध्येमा अब कम्पनीलाई 3 रुपियाँ 76 पैसा 72 पैसा 70 समथिङ कति छ त्यो मलाई चाहिँ फिक्स डाटा चाहिँ मलाई आएन।
हजुर।
र त्यसमध्येबाट अनि चाहिँ कलाकारलाई दिने भन्ने छ, त्यो साह्रै गए गुज्रेको, साह्रै न्यूनभन्दा न्यून भयो।
भनेपछि त त्यो अति नै न्यून रकम भयो। त्यसको लागि तपाईँहरूले के पहल गर्नु भएको छैन?
कुराकानी चाहिँ उठिराखेको छ। अब किनभनेदेखि कुनै कसैलाई दिएको होइन, यो स्रष्टाको सिर्जनालाई दिएको हो।
हजुर, पक्कै पनि।
त्यस मानेमा किनभने स्रष्टा नि मर्नु हुँदैन र त्यसको प्रकाशनमा ल्याउने कम्पनी पनि मर्नु हुँदैन। बिचको मान्छेहरूले चाहिँ खानुपर्छ, तर जायज खानुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर, तर यो चाहिँ एकदमै दुःख लाग्दो कुरो जस्तै लाग्यो मलाई चाहिँ, होइन?
हजुर, एकदमै दुःख लाग्दो पनि, हदैसम्मको दुःख लाग्दो कुरो छ।
हजुर। अब अहिलेसम्म तपाईँले कति कलाकारलाई पाल्नु भएको छ सिआरबिटीबाट अथवा कति पाएका छन् त कलाकारले अहिलेसम्म?
हजुर यो त्यो भन्नै नसकिने कुरा हो, किनभनेदेखि अब जुन म्युजिक नेपाल मार्फत हामीहरूले पाइने हो त्यो किस्ता पहिला चाहिँ एक किस्ता हामीले पाइयो, जतिखेर मेरै गानाहरू मात्रै बढिरहे, त्यसमा चाहिँ अरू कलाकारहरूको एकदमै न्यून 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 भइरहेको थियो।
हजुर
र अबको चरणमा चाहिँ अब तरेली सङ्गीत कुञ्जबाट पनि अरू कलाकारहरूका सिर्जनाहरू सिआरबिटीमा गइराखेका छन्।
हजुर
त्यसपछि चाहिँ कुराहरू अब त्यतिखेरसम्म नीति नियम पनि तय होला।
हजुर। तर सरस्वती हेर्दा चाहिँ कस्तो लाग्यो भने काम गर्ने कालु मकै खाने भालु, एउटाले दुःख गर्छ एउटाले सृजना गर्छ, तर फाइदा चाहिँ अरूको लागि फाइदा हुनको लागि गीत निकालिदिएको जस्तो सरस्वती हेर्दा चाहिँ एकदमै पीडा यसमा मैले।
मकै खाने भालु हो हो हो। होइन, तपाईँको सर्जकहरू तपाईँको यति पीडामा छन् हेर्नुहोस्। वास्तवमा भन्नुपर्दा एकातिर तपाईँको अब सिआरबिटीबाट त अब थोरै भए पनि आउला भन्ने कुरो हो, अथवा आउँदै नआउने पक्षमा, आउँदै नआउने सेक्टरमा हाम्रो सिर्जनाहरू गइराखेका छ, जहाँ पाइरेसीका कुराहरू छन्।
हजुर
अहिले चाहिँ तपाईँको पेनड्राइभका कुराहरू गाडी गाडीमा सुनिन्छन्। हिजो दिनमा हाम्रा क्यासेटहरू कति सुनिन्थे, आज मात्रै म यहाँ आउँदाखेरि एउटा ट्याक्सीमा ट्याक्सी ड्राइभरले पेनड्राइभ गुइँ गुइँ हालेको छ, त्यहाँभित्र मेरो गाना पनि छ, त्यहाँभित्र आधुनिक गाना पनि छ हेर्नुहोस्, नबिर्से तिमीलाई पनि त्यहाँभित्र छ, तपाईँको हिन्दी गाना पनि त्यहीँभित्र छ हेर्नुहोस्।
हजुर हजुर
म त गजब लाग्यो हेर्नुहोस्। जुन जहाँ त्यो गीत सुनेर के नसुनेर के सर्जकको लागि हेर्नुहोस्, त्यस्तो ठाउँमा गएर हाम्रो चाहिँ सिर्जनाहरू खेर गइरहेको छ।
हजुर।
मैले त खेर गएको भन्छु त्यसलाई हेर्नुहोस्।
अब त्यसरी रोक्न सकिँदैन? रोक्न भन्दा पनि उनीहरूले गरे बापत केही पैसा कलाकारलाई आउने बनाउन सकिँदैन?
त्यही हो अब हो, तपाईँको विकाससँगै विनाश भने जस्तो त्यो गइराखेको छ, गएको हो, त्यसबाट हामीले चाहिँ त्यसलाई कन्ट्रोल नगर भन्न चाहिँ सकिँदैन। त्यसबाट हामीले चाहिँ फाइदा कसरी उठाउने भन्नेतिर जाने हो। जस्तो अब नेपाल टेलिकमको हाम्रो चाहिँ मोबाइलमा चार्ज सकियो भनेदेखि रिचार्ज कार्ड हामीले चाहिँ उ गर्नुपर्छ, एक ठाउँमा निश्चित ठाउँमा गएर हामी रिचार्ज कार्ड पे गर्नु को पैसा तिरेर हामीले चाहिँ चार्ज गर्नुपर्छ भनेदेखि त्यस्तै जस्तो गीत सङ्गीत डाउनलोड गर्नको लागि पनि कुनै बुथहरू खडा भइदिए भनेदेखि जुन जस्तो अब म्युजिक बैङ्कका अवधारणाका कुराहरू, कन्सेप्टका कुराहरू छन्, ती भइदिए भनेदेखि राम्रो हुन्छ भन्ने कुरा चाहिँ उठिराखेको छ।
हजुर हजुर।
पहल पनि भइराखेको छ, नभएको होइन। र अब लागू कहिले हुन्छ अब?
जस्तो अब भिजुअलकै कुरा गर्नुपर्दाखेरि पनि भिजुअल उस्तै पऱ्यो भने बजारमा नआइसकेको अवस्थामा तयारी अवस्थामा रहेको भिजुअल पनि कति नेटबाट अहिले पनि युट्युबबाट पनि देश विदेश पहिला पुग्ने, हाम्रो यहाँका दर्शकले हेर्नुभन्दा पहिला देश विदेशमा रहनुभएका दर्शकहरूले पहिला हेर्ने चलन बढिसकेको छ।
हजुर। अह
यति छिटो बाहिर पुग्छ, यति छिटो कपी हुन्छ ती सिडीहरू, ती भिजुअलहरू होइन। अब त्यो हाम्रै नेपालभित्र नै यस्तो त गुथहरू छ अरे कि जहाँ चाहिँ ओरिजिनल सिडी ओरिजिनल क्यासेटहरू पुग्नै नदिने, पुग्नै नपाउने कि त्यस्तो पनि छ अरे नेपालभित्र नै।
अह अह होइन, तपाईँको यस्तो छ कि मलाई अचम्म लागेको के हो भने तपाईँले भन्नुभयो, मलाई प्रसङ्ग आयो, जुन मेरो मारेनी मायाले त्यो भिसिडी अत्यधिकै बिक्री भएको भिसिडी हो त्यो। जुन भिसिडी मेरो चाहिँ एउटा कतारबाट एकजना मेरो गाउँकै एकजना दाइ आउनुभएको थियो, अनि उहाँले चाहिँ अब तिम्रो गानाहरू त उहाँ कति हेऱ्यो हामीले, बडो रमाइलो भन्नुभयो उहाँले। अनि अब के निस्किँदैछ, अब दसैँ ताका आउनुभएको थियो। मैले भर्खरै मारेनी मायाले भिसिडी एकदमै माग भएको हुनाले मैले चाहिँ बजारमा ल्याउनु पऱ्यो भनेर तर्खर गरेर भर्खरै आज जसो बेलुकी कभर आइरहेको थियो, अनि भोलिपल्ट मैले छाप हान्दै थिएँ टुइँ टुइँ।
हजुर हजुर
अनि उहाँ आउनुभयो, आएपछि अनि त्यहाँबाट भित्र बस्नुभयो, बसेपछि हेर्नुभयो, अनि यो कस्तो खालको गाना हो, भर्खरै आउनु लागेको भने भर्खरै आउनु लागेको दाइ, तपाईँलाई मैले जाने बेला यो गाना दिन्छु मैले भन्नुभयो। अनि त्यसपछि हेर्नुभयो, हेरेपछि त अनि यहाँ पनि जिरे खुर्सानीको खेल्नु भएको छ भने, अँ यही त हो नि दाइ भने, यो त जमाना उहीँ हेरेको हामीले त कस्तो हेरेको कति रमाइलो छ भन्नुहुन्छ हेर्नुहोस्।
हजुर
जबकि तपाईँको मेरो तरेली सङ्गीत कुञ्जबाट निस्किनु पर्ने यो गाना बजारमा, नेपाली बजारमा चाहिँ ठुलो माग छ हेर्नुहोस्।
हजुर
मैले यहाँ चाहिँ म भोलि अब आज जसो मात्रै कभर ल्याएर छाप हान्दैछु, तपाईँको गल्फ कन्ट्रीमा खाडी मुलुकमा कसरी पुग्यो हेर्नुहोस्।
हजुर। दुःखको कुरो यहाँनिर छ।
यो अचम्म लाग्दो कुरो छ कि हेर्नुहोस्।
कसरी हुन्छ त त्यो अब?
अब कसरी भनौँ, अब चोर्ने मान्छेहरूको लागि है, डकैती गर्ने मान्छेहरूको लागि अब ठाउँहरू जति पनि खुला हुँदो रहेछ, मलाई यस्तो लाग्यो हेर्नुहोस्। म त यति दिगदार माने नि, अब बयान गरेर गरिसाध्यै छैन हेर्नुहोस्।
हजुर
आफ्नो सिर्जना दिन दहाडै अन्त चाहिँ तपाईँको परमुलुकमा चोरी हुँदा कस्तो हुन्छ होला हेर्नुहोस् न।
गरी साध्यै छैन। हजुर, आफ्नो सन्तान हो त्यो सृजना त।
एकदम बिल्कुलै।
हजुर, र अन्य प्रसङ्गहरू पनि हामी उठाउने नै छौँ कार्यक्रम शुभ सङ्गीतभित्रको चिया गफमा। हाम्रो चिया सेलाइसके जस्तो लाग्यो, अर्को एउटा गीत राख्छौँ, कुन चाहिँ गीत राखौँ अबको क्रममा?
अब मलाई पछिल्लो समयमा मेरो गाना धेरै श्रोताहरूले मन पराउनु भयो। हुन त एउटा पेसाप्रतिको वफादारिता हो यो भनेर भन्दै आएको छु मैले।
हजुर।
अनि पेसाका कुराहरू मैले उठाइरहेको छु। कुनै पनि पेसाकर्मीलाई सम्मान दिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यस मानेमा ड्राइभर पेसालाई सम्मान गरेर मैले चाहिँ निकालेको थिएँ।
हजुर,
ड्राइभर दाइ मन पर्यो मलाई, लैजाउन पोखरा घुम्नलाई।
यो बिहानीको समयमा तपाईँले अलिकति समय हाम्रो लागि छुट्याइदिनु भएको छ, सँगै बसेर चिया पिउन पाइएको छ।
साह्रै म रमाइलो भएको छु, किनभनेदेखि रमाइलो लागेको छ।
हजुर
किनभनेदेखि बहिनीसँग बसेर यसरी कुराकानी गर्नु पाउँदा यो हाम्रो शुभ सङ्गीत कार्यक्रमको मा साह्रै म पनि बडो रमाइलो भएको छ।
हजुर
त्यसै त दसैँको माहौल छ।
हजुर, सबैजना दसैँको यो रमाइलो माहौलसँगै घर परिवार सबैजना जुटेर यो प्रस्तुति हेरिरहनु भएको छ होला।
हजुर
अलिकति प्रसङ्ग बदल्न चाहन्छु म तपाईँलाई आज मौकाले भेटेको भन्छु, सधैँ यसरी भेट होला नहोला।
हजुर हजुर
धेरै विषय छन् उठाउनु पर्ने, चित्त नबुझेका कुराहरू धेरै छन् नेपाली लोक गीत सङ्गीतमा। अझ पछिल्लो समयमा त धेरै कुराहरू उठिरहेका छन्। कसैले त्यही कुरालाई चर्चा हो भन्छन्, कसैले त्यही कुरालाई विकृति हो, यो नराम्रो कुचर्चा हो पनि भन्छन्, होइन? अब तपाईँले कसरी लिनुहुन्छ? जस्तो अहिले पछिल्लो समयमा आइरहेको म्युजिक भिडियो, उशृङ्खल म्युजिक भिडियो, कतिजना स्रष्टाहरू भन्नुहुन्छ यो समयको माग हो, दर्शक श्रोताको चाहना हो, हामी सधैँ गुन्यु चोलीमा कति बाँधिनु, अलिकति यसलाई फराकिलो पार्न खोजेको हो भन्नुहुन्छ।
हजुर हजुर हजुर।
कतिजना अब दर्शकहरू नै भन्नुहुन्छ, कतिजना स्रष्टा भन्नुहुन्छ यो चाहिँ अति भयो भन्नुहुन्छ। तपाईँले चाहिँ कसरी लिनुहुन्छ पछिल्लो समयमा आएका म्युजिक भिडियोलाई चाहिँ?
वास्तवमा म्युजिक भिडियोहरू गीत अनुसार दिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो म्युजिक भिडियो बनाउँदाखेरि पहिलो कुरो त सर्जकले गीत बनाउँदाखेरि नै अहिलेको समय भन्ने गरिन्छ नि, अहिलेका गीतहरू सुन्ने होइन हेर्ने हो।
हजुर।
हेर्ने तरिकाले एउटा सर्जकले चाहिँ स्क्रिप्टिङ तयार गर्नु पर्यो, लेख्नु पर्यो पहिला, त्यो अनुसारको स्वर खोज्नु पर्यो, गाउनु पर्यो र त्यो अनुसारको म्युजिक भिडियो बनाउने क्रममा त्यस्ता कलाकारहरूलाई समेटेर राख्नु पर्यो जहाँ ड्रेसअपका कुराहरू भए। त्यो गीतमा अलिकति आधुनिकता थपिएको छ भनेदेखि त्यो आधुनिक दिनुपर्छ। किनभनेदेखि गुनी कतिसम्म भन्ने होइन, त्यहाँ त्यो म्युजिक भिडियो तयार गर्दाखेरि सँगसँगै यो म्युजिक भिडियो बाउछोरी बसेर नि हेरेका हुन्छन्, यो म्युजिक भिडियो भाइ बहिनी दाजु बहिनी पनि बसेर हेरेका हुन्छन्, यो म्युजिक भिडियो आमा छोरा बसेर नि हेरेका हुन्छन्।
कतिसम्म आधुनिक दिने भन्ने कुरा?
त्यो मानेमा यो अनुसार तयार गर्नुपर्छ भन्ने मान्यता चाहिँ राख्नुपर्छ।
तर के पनि भयो भने कतिजना निर्देशकहरूसँग पनि मैले कुरा गर्दा जुन कुरा हामीलाई अलिकति अपाच्य लागिरहेको हुन्छ नि हेर्दाखेरि, घर परिवारमा हेर्दाखेरि यो चाहिँ अति भयो भनेर यसो मुन्टो बटार्ने जस्तो लागिरहेको हुन्छ, तर उहाँहरूलाई चाहिँ त्यो सिम्पल लागिरहेको हुन्छ कि त्यही कुरा, त्यसैमा विवाद भइरहेछ।
हजुर हजुर हजुर।
उहाँहरूलाई त्यो कुरा सिम्पल लाग्छ, तर दर्शक र श्रोता जसले हेर्नुहुन्छ घरमा उहाँहरूलाई चाहिँ अलिकति अपाच्य लागिरहेछ। भनेपछि कसरी कुरा मिल्ला त अब?
होइन, यस्तो हुन्छ सबजी, कस्तो भने नि, अब उहाँहरू म्युजिक भिडियो बनाउँदा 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 अब आज एउटा ड्रेस दियो, भोलि अर्को ड्रेस दियो, पर्सि अझ छोटो ड्रेस दिँदाखेरि अझ राम्रो पो हुने हो कि, फेरि पर्सि त्यो ड्रेसलाई छोट्याउने कुरो होइन कि हामीले जहाँ जतिसुकै जताततै गए पनि आखिरमा हाम्रो गीत लोकगीत तयार गर्दाखेरि मादल बज्नै पर्छ भन्छौँ नि, त्यस्तै हो।
हजुर हजुर
किनभनेदेखि हाम्रा श्रोताहरूले कतिसम्म पचाउनुहुन्छ भन्ने कुरो, हाम्रा श्रोताहरू त्यही गाउँमा बस्नुहुन्छ, हाम्रा श्रोताहरू सहरमा बसेका पनि गाउँबाटै आएर बसेका हुन् होइन।
हजुर
हाम्रा श्रोताहरूले तपाईँको एउटा अब पाश्चात्य मुलुकमा देखिएका जुन अलिकति अश्लील कुराहरू छन् तिनीहरूलाई पचाउन सक्दैनन्, ती कुराहरूलाई त हामीले विशेष ध्यान दिनु पर्यो नि।
हजुर। अझ भन्छौँ हामी नेपाली लोकगीत सङ्गीतलाई विश्व सामु चिनाउनु छ, होइन? यदि हामीले चिनाउनु नै छ भने आफ्नो पहिचानलाई चिनाउने पो हो त। अब उनीहरूकै संस्कृति चोरेर हामीले राखेर उनीहरूलाई देखाउँदा उनीहरूलाई त नौलो कसरी हुन्छ त त्यो कुरा?
एकदमै हुँदै हुँदैन। हेर्नुहोस्, मलाई चाहिँ एकजना मेरो विदेशी साथी आउनुभएको थियो, उहाँले मेरो पहिला मेरो अच्छा लेकिन भन्ने एल्बम 57 सालमा सर्वाधिक बिक्री भएर मैले चाहिँ पुरस्कार पनि जितेको थिएँ।
हजुर।
त्यो एल्बममा मैले चाहिँ पहिलोचोटि प्रयोग गर्नको लागि त्यतिखेर ढोलक तबलाहरू बज्ने सिस्टम थिएन, मादलहरू मात्रै बज्थ्यो र त्यसलाई मैले प्रयोगको रूपमा लानको लागि मैले त्यतिखेर ढोलक र तबला मात्रै राखेको थिएँ र उहाँले तेरो गीत यसपालि कस्तो निस्किया छ भने मेरो यो गीत निस्किया छ भने खै मादलै त बजेको छैन, के अरे उहाँले त पर्फेक्ट यो मादल नै भन्नु भएन, नेपाली बाजा बजेन नि भन्नुभयो उहाँले।
हजुर।
अब उहाँलाई चाहिँ मनपर्छ त हाम्रो चाहिँ लोकगीत सङ्गीत भनिसकेपछि नेपाली बाजा मादल बज्नै पर्छ, सारङ्गी रेटी नै पर्छ भन्ने चाहिँ मान्यता विदेशीहरूलाई छ।
हजुर।
हेर्नुहोस्, जब विदेशी सामु हामीले चिनाउनु छ त हाम्रो कल्चर नै, हाम्रो संस्कृति नै बिर्सिएर, हाम्रो पहिचानै बिर्सिएर कसरी हुन्छ
हजुर, मैले पनि त्यही भन्न खोजेको।
होइन? हाम्रो कल्चरलाई त ध्यान दिनु पर्यो। त्यस्तो खालको यदि सिर्जना छ भनेदेखि होइन, सिर्जनाले नमाएका चिजहरूलाई चाहिँ बलजफ्ती हाम्रो कल्चर यही छ भनेर जानु हुँदैन फेरि होइन।
हजुर।
अब भाङ्राको टोपीमा गुँएलाको फुल भन्छ नि के भन्छन्, सुहाउने पनि हुनुपर्छ होइन।
हजुर, हजुर। र
सुहाउने तरिकाले हाम्रो कल्चर चाहिँ बिर्सिनु चाहिँ हुँदैन, मेरो मान्यता यो हो।
हजुर, कल्चरकै कुरा छ, जस्तो कि अब हामी नेपाली गीत सङ्गीत हेर्छौँ, जस्तो हाम्रो विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्नुहुन्छ होइन।
हजुर
अब उहाँहरूले नै मलाई कतिचोटि मेल गर्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ होइन।
हजुर,
अब यति छोटा छोटा कपडा लाएर के गरेको यो म्युजिक भिडियोमा, के देखाएको यो होइन, योभन्दा छोटो त हामीले यहीँ विदेशमै हेर्न पाउँछौँ नि, योभन्दा छोटो योभन्दा उच्छृङ्खल त अरूतिर पनि त हेर्न पाउँछौँ भने हामीले लोकगीतै किन हेर्नु पऱ्यो यो चिज हेर्नलाई भन्ने जस्तो गुनासो पनि गर्नुहुन्छ। अब यस सम्बन्धी तपाईँहरू एउटा भनौँ न धेरै यो ठाउँमा लागिसक्नु भएको छ, धेरै चिज नेपाली लोकगीत सङ्गीतलाई दिइसक्नु भएको छ। तपाईँहरू एउटा तपाईँहरूले नै गाइड गरेर यो कुरालाई, यो नराम्रा पक्षहरूलाई उन्मूलन गर्नको लागि के पहल गर्न सक्नुहुन्न?
सकिन्छ। अब जस्तो अब तपाईँको यसमा के छ भनेदेखि अब ड्रेसअपलाई नै सबै थोक नभनौँ, किनभनेदेखि छोटो कपडा छोट्याउँदैमा त्यो म्युजिक भिडियो राम्रो हुन्छ, त्यो म्युजिक भिडियो निर्देशकले वाह वाह पाउँछ भन्ने मान्यता होइन। पहिलो कुरो त्यसलाई बिर्सिनु पर्यो। चिज चिजै हो, जहाँ चाहिँ तपाईँको ड्राइभर दाइमा एउटा ठेट गाउँले केटीले ड्राइभरलाई मन पराएर नि विश्व सामु राम्रो भयो होइन।
हजुर।
अब तपाईँ भैँसी पालेर पनि तपाईँको एउटा गाउँलेले दुध बेच्नेले साइकलमा दुध बेचेर, तपाईँको होटलवालीले तपाईँको गुनियो चोलो लाएर धोती चोलो लाएर खाना पकाएकै कुरा पनि हिट भयो भनेदेखि होइन, यसलाई कुन तरिकाले हेर्ने भन्ने कुरो हो।
हजुर।
पहिलो कुरो हाम्रो मानसिकताबाट यो हटाउनु पर्यो कि म्युजिक भिडियोलाई अरू ट्रिटमेन्टहरू गरेर पनि राम्रो बनाउन सकिन्छ, मात्र कपडा छोट्याएर होइन।
हजुर, बरु आजभोलि त हामी रिमिक्स गीतमा चाहिँ गुन्यु चोली देख्न थाल्यौँ है।
हो, एकदमै घुमिफिरी रुमजटार भने जस्तो।
हजुर, उनीहरू चाहिँ अब हाम्रो संस्कृति बचाउनुपर्छ भनेर लागे जस्तो लाग्छ, तर हामी चाहिँ गुमाउँदैछौँ जस्तो लाग्छ मलाई चाहिँ।
हो हो, एकदमै एकदमै एकदम।
हजुर, यति बेला अर्को एउटा गीत राख्नुपर्ने बेला भएको छ, गीत राखौँ, त्यसपछि समयले कतिको साथ दिन्छ कुराकानीलाई अगाडि बढाउँला।
हजुर,
कुन गीत राखौँ अब?
हुन्छ। अब मलाई साह्रै मन परेको गीत छ पल्टनको लाहुरे दाई।
हजुर।
पल्टनको लाहुरे दाई छोटो जीवन लामो छ सम्झना भनिदिए मायालाई।
हजुर,
साह्रै राम्रो पनि भएको हो, मलाई असाध्यै मनपर्छ।
पुनः स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
हामीले तपाईँका सृजनाहरू पनि देखाइरहेका छौँ दर्शक महानुभावलाई भने चियाको सुर्कीसँगै कार्यक्रमलाई अगाडि पनि बढाइरहेका छौँ। केही मलाई पनि एकदमै।
साह्रै रमाइलो भएको छ।
र यो संस्कृतिका कुराहरू जति गरे पनि सकिँदैन होइन, विकृति विसङ्गति नराम्रा कुराहरू जति बढाए त्यति बढ्दै जान्छन्, केही राम्रो।
हो, एकदमै। सबैभन्दा ठुलो कुरो हामीले चाहिँ हाम्रो मानसिकताबाट गीत सङ्गीतमा यो विकृति ल्याउनु हुँदैन, श्रोताहरूले पनि यस्तो हेर्नु हुँदैन भनेर श्रोताहरू नै साँचो हो। वास्तवमा भन्नुपर्दा उहाँ नै साँचो हो, उहाँले नै यस्ता गीत सङ्गीतहरू बजारमा जान्छन्, उहाँ त्यस्ता स्रष्टाहरूलाई त्यस्ता सर्जकहरूलाई निरुत्साहित गरिदिएर त्यस्ता सिर्जनाहरू नकिनिदिएपछि त आफसे आफ हराउँछ, मलाई यस्तो लाग्छ।
हजुर, नकिनिदिने नसुनिदिने गरेपछि त सकिहाल्यो।
आफसे आफ हराउँछ, यस्तो सिर्जना चल्दो रहन्छ, त्यो मानेमा यसरी जानु पर्यो भनेर मान्छेले अर्को वैकल्पिक उपाय रचिहाल्छ नि।
हजुर।
हजुर
हजुर, अब हामी तपाईँप्रति नै केन्द्रित हुन चाहन्छौँ, अर्थात् व्यक्तिगत कुरा नै गरौँ।
हजुर हजुर
तपाईँका सृजनाहरू, तपाईँका व्यक्तिगत सृजना, अघि पनि भन्नुभयो केही समय अगाडि अत्यन्तै मार्मिक गीतहरू निकालिसकेपछि तपाईँले अलिकति ट्रेन्ड परिवर्तन गरेर अहिले ठट्यौली गीततर्फ लाग्नुभयो।
हजुर
अझ भनौँ तरेली सङ्गीत भन्ने बित्तिकै ठट्यौली गीतको कम्पनी भनेर हामी चिन्छौँ, त्यस्तो भइसकेको छ।
हो हो
तपाईँका सृजनाहरू दर्शक श्रोतालाई एकदमै मन परेको छ, अहिलेसम्म धेरै माया गर्नुभएको छ।
हजुर हजुर हजुर।
आगामी प्रस्तुतिहरू के छ?
आगामी प्रस्तुतिहरू छन्, धेरै नै छन्। अब कुन अगाडि ल्याउने भन्ने कुरो मात्रै हो। छन् धेरै, अलिकति पृथक धारका सिर्जनाहरू छन्।
हजुर।
अब श्रोताहरूले कसरी लिइदिनुहुन्छ। पहिला अब म प्रवेश गर्ने ताक दोहोरी गीतहरू मात्रै थिए त्यतिखेर, एक साइड बी साइड दोहोरी गर्ने, अनि एक साइडमा कहिलेकाहीँ एक साइडमा दोहोरी गर्ने, बी साइडमा 3वटा लोकगीत राख्ने, 4वटा लोकगीत राख्ने, त्यो बाढी थियो। अनि म प्रवेश गरेँ, मैले चाहिँ मलाई लाग्थ्यो हामीले चाहिँ प्रत्येक शनिबार रेडियो नेपालबाट नाटक आउँथ्यो, हामी चाहिँ हत्तपत्त तपाईँको आज शनिबार भनेपछि नाटक सुन्नुपर्छ भनेर आफ्नो कामकाजहरू छिटछिटो सिद्ध्याउने, नुहाइधुवाइ पनि छिटछिटो गर्ने, स्कुलका ड्रेसहरू पनि छिटछिटो धोएर सिद्ध्याउने भन्ने हाम्रो चाहिँ ऊ हुन्थ्यो।
हजुर।
किनभने त दिउँसो 1 बजेदेखि 2 बजे, 1:30 बजेदेखि 2 बजेसम्मको नाटक सुन्नको लागि। भनेपछि यति धेरै श्रोताहरूले चाहिँ नाटक सुन्न मन पराउँछन् भनेदेखि यो गीत पनि उत्तिकै लोकप्रिय छ, यसमा चाहिँ नाटक र गीतको दुइटैको समायोजन गर्दाखेरि कस्तो हुन्छ भनेर मैले चाहिँ एउटा सत्य घटनामा आधारित मायाको मरण भन्ने एल्बम, जुन हाम्रो बागलुङकी चेली पर्वतमा बिहे गरिदिएको थियो र उसले चाहिँ उसको 15 महिनाको बच्चा थियो, उसलाई चाहिँ तपाईँको दाइजोको कारणले दाइजो कम भयो भनेर लोग्नेले सधैँ यातना दिने, सधैँ यातना दिने, अनि एकचोटि चाहिँ गर्भमा 3 महिनाको बच्चा थियो, जाँतोले थिचेर झुन्ड्याएर मारेको त्यो घटनालाई लिएर मैले एकदमै सत्य घटना, सत्य घटना थियो।
एकदमै सत्य घटना,
मैले त्यो एल्बमलाई त्यो घटनालाई लिएर मैले क्यासेट तयार पारेँ। अब मलाई के लागेको थियो भने ती उनको भाइ र म जम्मा 2 दिनले मात्रै जेठो कान्छो छौँ, मेरो रिलेटिभ पनि पर्नुहुन्छ उहाँ दिदी, उहाँले असाध्यै माया गर्नुहुन्थ्यो मलाई र मलाई यति मुटु चुडिए चाहिँ भयो कि अनि मलाई चाहिँ कसैले नसुनुन्, मैले चाहिँ क्यासेट तयार गर्छु भनेर बलजप्ती उहाँको नाम माया थियो, माया आचार्य थियो, बिहे गरेपछि माया सुवेदी हुनुभयो र उहाँकै मरणलाई लिएर मायाको मरण भनेर मैले क्यासेट तयार पारेँ। त्यसमा चाहिँ अब उनको लास उठाएर तपाईँको त्यो बाँसमा कस्दाखेरि त्यो आमा भनेर रोएको, छोरो रोएको इफेक्टहरूदेखि लिएर अनि छोरी मरी भनेर आमाले आर्तनाद गरेका कुराहरूलाई मैले चाहिँ संवादको रूपमा रुवाई धुवाई गरेर त्यस्तो रूपमा मैले चाहिँ एउटा गीति कथा तयार पारेँ, जुन यति राम्रो बिक्री भयो, असाध्यै राम्रो बिक्री भयो। मैले त्यो बिक्री त्यसरी होला भन्ने पनि सोचेको थिइनँ मैले है। हाम्रोतिर बागलुङतिर अझ पनि मायाको क्यासेट भन्छन् त्यसलाई है। अनि त्यो भएको हुनाले मैले नयाँ फरकपनका गीतहरू दिनुपर्छ भन्ने मान्यतालाई मैले यो नेपाली गीत सङ्गीतमा गीति कथाको प्रवेश गराएँ मैले। र अनि ती गीति कथाहरू हाम्रा गन्धर्व दाजुभाइहरूले खालि सारङ्गीको तार मात्र रेट्ने, अब नयाँ जमाना छ, नयाँ अब जमाना कहाँबाट कहाँ पुगिसक्यो, सारङ्गी मात्र मान्छेले सुन्दैनन् भन्ने मान्यतालाई अलिकति ट्रिटमेन्ट गरेर यो संवादहरू इफेक्टहरू राखेर तिनै घटनाहरूलाई मैले ल्याएँ, श्रोताहरूले मन पराउनु भयो, ती कारुणिक पक्ष गए र अब चाहिँ नयाँपन दिनु पऱ्यो भनेर म ठट्यौलोमा आएँ र ठट्यौलो पनि मन पऱ्यो। म इभन तिजमा पनि ठट्यौलो प्रवेश गराउनु कस्तो हुन्छ भनेर थाइकट कपाल काट्नेसितै पल्के भेना भाइ भन्ने अत्यधिकै सफल भयो।
अत्यधिक सफल भएको एल्बम,
जहाँसम्म लाग्छ त्यति अडियो कुनै तिजको मेरो चाहिँ जाँदैन पनि होला, अरूको गएको छ गएको छैन मलाई थाहा छैन।
हजुर, तपाईँले सुरुवात गरेका हरेक चिजले सफलता पाएका छन् अहिलेसम्म।
त्यो असाध्यै राम्रो भयो। हजुर हजुर,
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। छोटो मिठो प्रश्नतर्फ लागौँ है।
हुन्छ।
कुन चाहिँ ड्रेस लगाएर हिँड्दा आफूलाई एकदमै स्मार्ट सम्झिनुहुन्छ?
मैले सर्ट प्यान्ट, तर आज चाहिँ लगाएको छैन।
सर्ट प्यान्ट कस्तो कलरको?
मलाई सर्टमा मलाई स्काई ब्लू र प्यान्टमा मलाई चाहिँ ग्रे कलरको।
तपाईँले एउटा आफ्नो बानी परिवर्तन गर्न पाउनुभयो भने कुन बानी परिवर्तन गर्नुहुन्थ्यो?
मैले हरेक मान्छेलाई एकैचोटि विश्वास नगर्ने खालको बानी मैले बसाल्थेँ।
भनेपछि धेरै मान्छेलाई विश्वास गरेर धोका पाउनु भएको छ।
विश्वास गर्नाले म धेरै धोकामा परेको छु मैले।
तपाईँ सफल हुनुको राज?
मेरो परिवार र मेरो सिर्जना।
हजुर। तपाईँ कसको अगाडि कहिल्यै रुनुहुन्न?
म अहिलेसम्म कसैसँग रुवा छैन भने
कसैको अगाडि पनि रुनुहुन्न यसको अर्थमा। हजुर।
रुवा छैन म।
तपाईँलाई कोही यस्ता व्यक्ति पनि होलान् जसले चाहिँ तपाईँलाई चिन्नुहुन्न, हुन पनि सक्छ नि त्यस्तो, कति यतिखेर हेरिरहनु भएको छ, उहाँलाई कसरी चिनाउनुहुन्छ, आफ्नो परिचय कसरी दिनुहुन्छ?
हजुर, हुन सर, एकदमै मैले त धेरै परेको छु म त्यो। कतिपय ठाउँमा रेशम सापकोटा भनिसकेपछि मैले मेरो अनुहारले उहाँले चिन्नु भएको हुन्न, म बोलेपछि चिन्नु भएको छ उहाँहरूले,
हजुर, त्यसरी परिचय गराउँछ।
ए तपाईँ रेशम सापकोटा पो रहेछ भनेर भन्नुभएको छ कतिपय ठाउँहरूमा।
हजुर।
यही नै हो, जहाँसम्म लाग्छ मेरो स्वरै परिचय हो कि जस्तो लाग्छ।
हजुर। हजुर। र तपाईँले जीवनमा गर्न चाहेर पनि नसकेको एउटा कुनै काम?
खासै त्यस्तो छैन।
कुनै डिसिसन लिनु पर्यो भने मनले लिनुहुन्छ या दिमागले?
म मनले विचार गर्छु, डिसिजन चाहिँ मैले दिमागले लिन्छु।
हजुर। पहिलो सल्लाह कसको लिनुहुन्छ?
काम गर्दाखेरि पहिला मैले मनलाई सोध्छु, अनि मैले निर्क्यौल गरेको कुरा ठिक छ छैन मेरो परिवारलाई सोध्छु, अनि तब मात्र पास गर्छु। अनि
परिवारमा कसलाई सोध्नुहुन्छ पहिला?
मेरो श्रीमती मीरा सापकोटा।
हजुर, मिराजीलाई। हजुर, कार्यक्रमको एकदम अन्त्य अन्त्यतिर आइसकेका छौँ। ऋषभजी हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। एकदमै मिठो कुराकानी भयो। र अन्त्यमा तपाईँका दर्शक श्रोतालाई के भन्नुहुन्छ जसले तपाईँलाई अत्यन्तै माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ र यो स्थानसम्म ल्याउनु भएको छ?
हजुर, मेरा दर्शक श्रोताहरू मेरा देउता हुनुहुन्छ। देउतालाई सधैँ खुसी राख्न पाइराखौँ र विजयादशमी 2066 र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि दिन्छु। र मेरा आगामी सिर्जना भर्खरै भर्खरै मात्रै बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा बजारमा आएको छ। तपाईँहरूले ग्रहण गरिदिनु भएको छ, साह्रै रुचाइदिनु भएको छ, त्यो पनि मलाई थाहा छ। र आगामी सिर्जनाहरू म यसरी नै पस्किँदै जानेछु, मात्रै तपाईँहरूले सम्झिदिनुहोस्, माया गरिदिनुहोस्।
हजुर, धेरै धेरै धन्यवाद। जाने बेलामा एकचोटि फेरि विजयादशमीको धेरै धेरै शुभकामना माउन्टेन म्युजिकको तर्फबाट, शुभ सङ्गीतको तर्फबाट।
मेरो तर्फबाट पनि एकदमै सर्वश्रीजीलाई र हाम्रो यो माउन्टेन म्युजिक मुभीको प्रस्तुति शुभ सङ्गीत सम्पूर्ण परिवारलाई पनि म विजयादशमी 2066 को शुभकामना दिन चाहन्छु र दीपावलीको पनि।
हस्, नमस्कार।
नमस्ते।